मेरो छोरी सेप्टेम्बर 21मा जन्म्यो होइन, 2021मा। सेप्टेम्बर 21, 2025मा तपाईँ सिम्पल म्याथ गर्नु, कति वर्ष बित्यो त्यतिमा?
सेप्टेम्बर 2000 सेप्टेम्बर 21मै त कहाँ एक वर्ष हुन्छ?
4 वर्ष बित्यो नि त होइन?
जन्मिने बित्तिकै एक वर्ष हुन्छ त, नेक्स्ट इयर पो एक वर्ष हुन्छ त।
त्यही त। सो लजिकली पनि even if you just look at calendar पनि 4 years have passed. September 2021बाट September 2025मा 4 years have passed होइन? सो त्योभन्दा ठुलो त कसरी हुन्छ मेरो छोरी हजुर? ऊ जन्मेकै छैन होइन, काखमा लिने बित्तिकै एक वर्ष।
कि जन्मिने बित्तिकै एक वर्ष हो?
प्रियङ्का दिदीको काखमा आउने बित्तिकै आएगा एक वर्ष भइसक्यो।
तर म यो लजिक बुझ्छु, किनभने नेपालमा अहिले यस्तै खालको लजिक छ क्या। जसले पनि जस्तो कतिजनाले अब 5 लागिन होइन त भन्छ क्या, लागिन त लागिन नि त, तर उसको उमेर त 5 वर्ष भएन नि त। 5 लागिन, 5मा 5 लागिन चाहिँ भन्छ, त्यो चाहिँ नेपालमा मात्रै भन्छ है, अब अरू विदेशहरूतिर चाहिँ त्यस्तो भनिँदैन।
4 कम्प्लिट भएर 5।
सो त्यसमा पनि लजिक छ। सो त्यसैले पनि धेरै मान्छे कन्फ्युज हुनुहुन्छ होला, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। सो त्यो पनि अलिकति म क्ल्यारिफाई सच्चाइ दिन्छु तपाईँहरूलाई कि तपाईँ जति वर्ष तपाईँले फुल कम्प्लिट गर्नुहुन्छ त्यति चाहिँ तपाईँको एज।